सबैलाई, मेरो नाम चाहिँ सुदीप दलाल, म चाहिँ नेपाली ब्लकमा पढ्छु। नेपाली युथ क्रसले ल्याएको the change maker च्यालेन्जमा म पनि सहभागिता भएको छु। अब ढिलो नगरी म आफ्नो प्रस्तुति देखाउन चाहन्छु। जलवायु परिवर्तन विश्वव्यापी देखिएको एक गम्भीर समस्या हो। यसबाट धनी देशको तुलनामा नेपाल जस्ता गरिब देशहरूलाई अझै बढी प्रभाव परेको देखिन्छ। अहिले हामीले सुनि नै रहेका छौँ, निम्न चिसो हुने बेला अत्यन्तै चिसो भएको, पानी पर्ने समयमा पानी नपर्ने र हामीले हाम्रा समाजमा यस्तो समस्या देख्न पाइरहेका छौँ। खराब फोहोर व्यवस्थापनले जलवायु परिवर्तन र वायु प्रदूषण बनाउँछ। यसले धेरै वातावरण र प्रजातिलाई प्रत्यक्ष असर पार्छ। यस्तो फोहोरले मिथेन ग्यास छोड्छ, जुन जलवायु परिवर्तनसँग जोडिएको शक्तिशाली हरितगृह ग्यास हो। समस्याले न्यूनीकरण गर्नका लागि हामीले कुहिने र नकुहिने फोहोर छुट्याएर, जस्तै तरकारीका बोक्रा र फलफुलका बोक्रा, यस्ता फोहोर कुहाएर मल बनाएर यो मलबाट खेती वा आफ्नै करेसाबारीमा तरकारी उब्जाउन प्रयोग गर्न सकिन्छ। यसो गरेर हामीले ताजा ताजा र अर्ग्यानिक तरकारी आफ्नै करेसाबारीबाट खान सकिन्छ र रोगबाट पनि बच्न सकिन्छ। धन्यवाद।